लामो समयदेखि टोखा नगरपालिकाका स्थानीय नागरिकले खानेपानीको समस्याबाट पीडित भएका छन्। खानेपानीको समस्याले गर्दा स्थानीय बासिन्दा पानी भर्ने भाँडो लिएर बिहान 3 बजेदेखि पानीको बोरिङ र सार्वजनिक धारा खोज्न जाने गर्दछन्। एक रिपोर्ट।
टोखा नगरपालिकाका 11वटै वडाका स्थानीय खानेपानीको समस्याले पीडित भएका हुन्। नगरपालिकाको कुल जनसङ्ख्या 1,33,755 रहेको छ, जसमध्ये 66,532 जना पुरुष र 67,223 जना महिला रहेका हुन्। त्यस्तै कुल जनसङ्ख्याको घर सङ्ख्या 17,239 रहेको छ। यति धेरै घर सङ्ख्या रहेको नगरपालिकामा खानेपानीको चरम समस्याबाट पीडित भएका स्थानीयले कहिले मुक्ति पाउने हुन् भन्ने बारेमा अझै पनि अन्यलता कायमै रहेको छ। यस नगरपालिकामा शिक्षा, स्वास्थ्य, सडक र विद्युत लगायतका विकास निर्माणका कामले गति लिए तापनि खानेपानीमा भने केही सुधार गर्न नसकेको नगरपालिकाले स्वीकार गरेको छ। टोखा नगरपालिका 11 की महिला वडा सदस्य ईश्वरी घिमिरे आचार्यले अहिलेसम्म जमिन मुनिको पानीको स्रोतले नै धानिरहेको बताउनुभयो। तर अहिले त्यो स्रोत पनि सुक्दै गएका कारण खानेपानीको धेरै समस्या भएको उहाँको भनाइ छ। नगरपालिकाका मेयर प्रकाश अधिकारी, उपमेयर मुरारी तामाङ, वडा अध्यक्ष र सदस्यहरू अहिले पहिलो प्राथमिकता खानेपानीलाई दिनुपर्छ भन्ने अठोटका साथ लागेको पनि उहाँले बताउनुभयो।
नगरपालिकाभरि समस्या छ। टोखा नगरपालिका त 11 नम्बर, 11 1देखि 11 नम्बर वडामा खानेपानीको एकदमै समस्या छ। यस वर्ष हाम्रो मेयर साहब, उपमेयर साहब र हामी सबै जनप्रतिनिधिहरूले पहिलो प्राथमिकता चाहिँ खानेपानीलाई दिनुपर्छ भनेर हामी अठोटका साथ लागेका पनि छौँ।
टोखा नगरपालिका 5 का वडा अध्यक्ष मदन गुरुङले जमिन मुनिको पानी स्रोत टिकाउ नहुने भएकाले खानेपानीको धेरै नै समस्या भएको बताउनु भएको छ। शिवपुरीमा ड्याम बनाएर खानेपानी नगरपालिकाका 11वटै ओडामा ल्याउने योजना गरिएको तर वन मासेर ल्याउनु पर्ने भएकाले समस्या भएको पनि उहाँले बताउनुभयो। तत्कालका लागि खानेपानीको समस्या समाधान गर्न ओडा कार्यालयको नजिकै डिप बोरिङ बनाउने योजना गरिएको उहाँले बताउनुभयो।
टोखाभरि नै पानीको समस्या छ। पानीको चाहिँ हाम्रो चाहिँ स्रोत नभएको हुनाले जमिन मुनिको स्रोत छ, त्यो जमिन मुनिको स्रोत चाहिँ टिकाउ नहुने हुनाले पानीको चाहिँ धेरै नै समस्या भइरहेको छ हाम्रो टोखामा। दीर्घकालीन रूपले समस्या समाधान गर्न त हामीले शिवपुरीमै भर पर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ किनभने बगिरहेका पानीहरू खेर गइरहेका हुन्छन्। अब भनौँ न मेलम्चीको पानी काठमाडौँसम्म ल्याइसकेको छ भने सुन्दरी जलको पनि त काठमाडौँ ल्याउन सकिन्छ, टोखा ल्याउन सकिन्छ होला। यस्तोतिर विचार गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ।
टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले बोरिङ गरिएका स्थानमा पानीको स्रोत सुक्दै गएका कारण खानेपानीको समस्या उत्पन्न भएको बताउनु भएको छ। शिवपुरीबाट ड्याम बनाएर खानेपानी ल्याउने योजना भएको पनि उहाँले बताउनु भएको हो। तर तत्कालका लागि खानेपानीको समस्या समाधान गर्न 4वटा डिप बोरिङ बनाउन बजेट समेत विनियोजन गरिएको उहाँले बताउनुभयो। 5 वर्षे कार्यकालभित्र नगरवासीलाई खानेपानीको समस्याबाट मुक्त गर्ने उहाँको दावी छ।
अहिले अलिकति मेलम्चीको पानी सही हिसाबले आइदिए भए चाहिँ यसपालि मुक्ति हुन्थ्यो। अब यो मेलम्ची लाइन नभएको ठाउँमा हामीले डिप बोरिङबाट भए नि हामीले केही वडा मात्रै हेर्नु परे पुग्थ्यो। अहिले चाहिँ मेलम्ची पानी सही हिसाबले नभएर अलिकति यो अलिकति त्यो मेलम्चीको पानी आइदिएन भने हामीलाई हाम्रो कार्यकालभित्रमा हामी यो जनतालाई पानी सबै एउटा व्यवस्थापन, खानेपानीको व्यवस्थापन गरेर यसरी जनताले खानेपानी भएन भन्ने समस्याबाट मुक्त गराउँछौँ।
केही वर्ष अघि मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा आएसँगै स्थानीय खुसी भएका थिए। तर मनसुन सक्रिय भएसँगै अत्याधिक वर्षा भएपछि पानी वितरणको काम बन्द भएको छ, जसका कारण उपत्यकाका स्थानीय खानेपानीको समस्याबाट मुक्त हुन सकेनन्।